एउटा चाहिँ अलिकति हामी हाम्रो नेरेटिभ्सहरू निर्माण गर्दाखेरि चाहिँ हाम्रो अलि बढी अलिकति नेगेटिभ नेरेटिभ्सहरू बढी निर्माण हुन्छ हाम्रो सोसाइटीमा है। मैले किन पनि यो भनिरहेको छु भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, हालै मात्रै नेपालको सोभरेन कन्ट्री रेटिङ भएको छ। नेपालको सोभरेन कन्ट्री रेटिङ भएको छ र त्यो सोभरेन कन्ट्री रेटिङ साउथ एसियामा इन्डियालाई छोडेर, इन्डिया त अब एकदमै ठुलो इकोनोमी भयो, त्यो बाहेक हाम्रो राम्रो छ भनेको बी- भनेको हाम्रो जस्तो देशको लागि चाहिँ त्यो एकदमै भनौँ न हामीले सोचेभन्दा पनि राम्रो खालको कन्ट्री रेटिङ भएको छ। डिस्पाइट हामी कोभिड भयो, हामीकहाँ चाहिँ त्यो सप्लाई चेन कन्स्ट्रेन्टले गर्दाखेरि इकोनोमी स्लो डाउन भयो, हामीले कुनै बेला एकदमै फ्लेक्सिबल पोलिसी गऱ्यौँ, कुनै बेला एकदम टाइट पोलिसी गऱ्यौँ होइन। अनि ब्याङ्किङ सेक्टरमा धेरै समस्याहरू पनि आयो र अहिले पनि हामी फेरि हाम्रो अब कर्जा धेरै लियौँ होइन, बरोइङहरू धेरै भयो, यताउता दुनियाँ कुरा भनिरहेछौँ। तर त्यो कुरालाई चाहिँ केले चिर्छ भन्दाखेरि हाम्रो म्याक्रो फन्डामेन्टल्स चाहिँ हामीले सोचे जस्तो नराम्रो चाहिँ छैन। त्यो किनभने त्यो फेरि हामीले गभर्मेन्टले भने पनि होइन, सिङ्गापुरको फिच रेटिङ कम्पनीले भनिदिया हो, एउटा त्यहाँनिरबाट सुरु गर्नु पऱ्यो कुराहरू है। अब यदि त्यो म्याक्रो फन्डामेन्टल्सहरू एक खालको चाहिँ सेटिस्फ्याक्ट्री हो भने अब अहिले किन चाहिँ अब यहाँ भनौँ न मार्केटमा यस्तो खालको भनौँ क्वेसन्सहरू आइरहेछ र खास गरेर किन स्लो डाउन भइरहेछ भन्ने सवाल चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा त के हो भने लिभिङ इकोनोमीमा अब त्यो साइकल हो, इकोनोमी भनेको एउटा डाइनामिक एउटा आफैमा भनौँ एउटा चलायमान चाहिँ शास्त्र पनि हो। त्यो हिसाबले गर्दाखेरि अलिकति कहिले बुम हुने कहिले ब्रस्ट हुने, त्यो अलिअलि अलिअलि अजाइल टाइपको इकोनोमीमा त्यो हुन्छ पनि, नहुने होइन है। त्यसले गर्दाखेरि कहिलेकाहीँ स्ल्याकनेसहरू आउँछ। तर अहिले भइरहेको के भने यो स्ल्याकनेस चाहिँ अलिक प्रोलङ भइरहेछ, मान्छेहरू आत्तिएको अवस्थाहरू अलिकति केही भएन भन्ने, घरबाट गएन, बिजनेस भएन, निर्माण भएन भन्ने अवस्थाहरू छ। अब त्यो अवस्था छ भने त्यसलाई रिभर्स कसरी गराउने होइन, त्यो यदि त्यो हो भने अहिलेको यो जुन फेनोमेन देखिया छ त्यसलाई चाहिँ रिभर्स कसरी गराउने भन्ने चाहिँ मलाई लाग्छ अहिलेको हाम्रो डिस्कोर्स चाहिँ त्यहाँनिरबाट चाहिँ हामीले छलफल गऱ्यौँ भने मलाई लाग्छ त्यसले अलिकति समाधान निकाल्छ। त्यो रिभर्स गराउनलाई हामीले हिजोको कुन पोलिसीले काम गरेन भन्ने कुरा चाहिँ हामीले त्यसको चाहिँ रेट्रोस्पेक्ट गर्नुपर्छ। के चाहिँ पोलिसी रहेछ, केले काम गरेन त होइन, किनभने हामीसँगै छ नि। जस्तो म बिरामी हो भने मेरो शरीरको ब्लड प्रेसरदेखि लिएर सुगर लेभलदेखि लिएर अथवा अरू what ever conditions त छ नि त होइन भनेर अहिले त यति धेरै टेस्टिङ मेकानिजमहरू छ कि we can test. त्यसैले सबभन्दा पहिला चाहिँ हामीले हिजोको कुन चिज चाहिँ हामीले रङ गरिरहेको थियौँ भन्ने कुराबाट सुरु गऱ्यौँ भने मलाई लाग्छ हामीलाई अलिकति सन्तोष पनि लाग्छ र अलिकति हामीले वे आउट निकाल्छौँ। जस्तो अघि राष्ट्र ब्याङ्कको साथीले पनि भन्नुभयो, मैले पनि उ गरिरहेको थिएँ। अब हाम्रो भनौँ न प्राइभेट सेक्टरको लेन्डिङ अथवा ब्याङ्किङ सेक्टरबाट जाने जुन क्रेडिट छ अलरेडी जिडिपीको 91% छ है। अब इन्डियाको हेरेको 48%, 49% छ जम्मा है। श्रीलङ्काको हेरेँ म फेरि केही हो कि भने 46% छ। अब यो 90 कसले पुर्याएको अथवा किन पुर्याइयो होइन, यो के हो त, के हामीले के गरेका रहेछौँ त, हाम्रो ब्याङ्किङ सेक्टरको इफेक्टिभनेस के रहेछ त होइन। किनभने अहिले बल्ल हामी चाहिँ त्यो कम्पेयर गर्दैछौँ साउथ एसिया। मैले पोहोर पनि हेरिरहेको थिएँ, जस्तो अब हाम्रो कुनै कुनै बेला चाहिँ हाम्रो के हुन्छ नि एकदमै ह्वात्तै क्रेडिट ग्रोथहरू बढिदिन्छ, चाहिएको बेला चाहिँ जस्तो अहिले चाहिएको छ, अहिले कति 2% जति छौँ होइन हामी, अब परार साल चाहिएको थिएन 32% पुगिरहेको छौँ, जति बेला चाहिँ इकोनोमी लकडाउन थियो होइन। लकडाउनको बेला त तपाईँलाई चाहिँदैन नि त, उही खालि तपाईँको कर्मचारीहरू मेन्टेन गर्ने बाहेक तपाईँले नयाँ उद्योग त खोल्नुहुन्न होइन, केही पनि गर्नुहुन्न। त त्यो बेला चाहिँ ह्वात्तै बढाएको छ। त्यसैले अलिअलि चाहिँ हामीले यहाँ अलिकति समस्याहरूको चाहिँ त्यो एउटा ग्रोथ अथवा एउटा डायग्नोस्टिक चाहिँ गर्नुपर्ने छ। त्यो डायग्नोस्टिक गऱ्यौँ भने मलाई लाग्छ हामीले भविष्यमा चाहिँ फेरि अलिकति सुधारहरू गर्न सक्छौँ। त्यो हिसाबको हाम्रो चाहे ब्याङ्किङ सेक्टरको भनौँ, चाहे नेपाल सरकारको फिस्कल पोलिसीको अथवा मोनिटरी पोलिसीको, दुवैले आफ्नो चाहिँ डायग्नोस्टिक चाहिँ गर्नुपर्ने मैले देख्दछु। त्यो भनौँ न अलि भएन भन्नुभन्दा डायग्नोस्टिक गऱ्यौँ भने अनि बल्ल त्यसले समस्याको चाहिँ एउटा सही खालको चाहिँ उ दिन्छ। अब अर्को जस्तो लेन्डिङकै कुरा पनि जस्तो अब कृषि क्षेत्रमा हामीले 15% 14 पोइन्ट कति पुर्यायौँ भन्छौँ। अब एउटा समस्या कस्तो छ भने नि, अब लेन्डिङ चाहिँ हामी 14-15% पुर्याउने, अनि कृषि क्षेत्रको ग्रोथ चाहिँ तपाईँको लेस देन 3% किन हुन्छ? खोइ त्यो मिसम्याच भयो नि त। भन्नुको मतलब के भइरहेछ भने त्यहाँनिर एग्री वासिङ भइरहेछ कि एग्रिकल्चर भनेर त्यो देखाएर अघि सुरुमा कसले भनिरहेको थियो नि, के अरे युक्रेनबाट तेल ल्यायो भने पनि त्यसलाई पनि एग्रिकल्चरको लेन्डिङ जस्तो भयो कि। अथवा एउटा त मैले नोटिस गरेको थिएँ, अब त्यो कुनै ठुलै घरानाले पनि त्यो अब के भन्न छोडिदिनु नभन्नु अहिले, त्यो अलिकति हामी कहाँ यो वासिङ चाहिँ छ कि एग्री वासिङ भन न, एग्रिकल्चर देखाएर लोन लिएर त्यसलाई चाहिँ ट्रेडिङमा हो कि अन्ततिर लाग्ने, त्यो एकदमै व्यापक छ, त्यो नम्बरले भन्छ। त्यसैले अब यहाँनिर मैले भन्नै परेन, 2.8% छ अहिलेको हाम्रो गएको वर्षको चाहिँ एग्रिकल्चर सेक्टरको ग्रोथ हेऱ्यो भने, एग्रिकल्चर सेक्टरको कर्जा हेऱ्यो भने त्यो बढी भइरहेछ होइन। त्यसैले त्यही भएर मैले भनेको डायग्नोस्टिक गर्नु पऱ्यो सबभन्दा पहिला होइन। हामीले त्यो ठ्याक्कै सेक्टर सेक्टर समातेर, जस्तो हाम्रो तथ्याङ्क विभागले हाम्रो इकोनोमीको जिडिपीको मापन गर्नलाई कति 19वटा सेक्टर लिन्छ क्यारे, 19वटा सेक्टर चाहिँ उसले आधार लिन्छ। त्यो 19वटा सेक्टरको आधार लिएको सेक्टरको एकचोटि डायग्नोस्टिक गरौँ त, त्यहाँ त्यो सेक्टरमा कति क्रेडिट गइरहेछ, त्यो सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन बढिरहेछ कि घटिरहेछ कि के भइरहेछ। जस्तो अहिले निर्माण व्यवसायीहरूको समस्या पऱ्यो भने वास्तवमा गएको वर्ष हेऱ्यो निर्माण व्यवसायको ग्रोथ चाहिँ -8% छ। That is true picture हो नि त। अब उनीहरूको भुक्तानी भएन के भएन, अब हामीले यावत कुराले कसरी अब निर्माण गर्न दियौँ, के गऱ्यौँ, बहुवर्षीय दियौँ होला, के गऱ्यौँ, स्रोत नभइकन ठेक्का लगायौँ होला, ए म ल्याइहाल्छु के छ र मेरो मान्छे अर्थमन्त्री छ अथवा अर्थ सचिव छ भन्ने होला, के होला, यावत कुराहरू छन् होइन। तर त्यसैले एउटा चाहिँ प्रोपर डायग्नोस्टिक गऱ्यौँ भने मलाई लाग्छ हामीलाई भविष्यमा चाहिँ अलिकति अगाडि बढ्नलाई सजिलो हुन्छ। र ब्याङ्किङ सेक्टरको र यता पनि फिस्कल साइडमा भन्न त अब अघि कुरा आएको छ, अब गभर्मेन्टले पुँजीगत खर्च गर्नु पऱ्यो भनेर एउटा सत्य के हो भने हामीले यहाँ भने पनि नभने पनि नेपाल सरकारको पुँजीगत खर्च अहिलेसम्म 65% जति हरेक वर्ष हुन्छ, त्यसमा कुनै धन्दा मान्नै पर्दैन। र अहिले पनि हामीले के गरिरहेछौँ भन्दाखेरि अब यस्तै हुन्छ नि, कतिपय चाहिँ उही त्यो प्रोजेक्ट्सहरू त राख्नै पर्ने, राखिने पोलिटिकल कन्जम्सनको लागि अथवा अदरवाइज हिसाबले पनि राख्ने राखिने, तर अनि एक्चुअल्ली चाहिँ त्यो इम्प्लिमेन्टेसन जाँदा 65-70, भूकम्पको बेला चाहिँ 70 प्लस भइरहेको थियो, 70-75%सम्म पनि भएको थियो पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको बेला चाहिँ। अहिले आएर चाहिँ हामी छैनौँ है। त्यसैले अहिले पनि हाम्रो यसो 10 वर्ष जतिको पुँजीगत खर्चको ट्रेन्ड हेऱ्यौँ भने होइन, त्यो पुँजीगत खर्चले हाम्रो इकोनोमीलाई त्यस्तो धेरै गर्दा राम्रो हुन्छ, 1 को 3 हुन्छ, त्यो त पक्कै हो, किनभने स्टडीले इस्ट्याब्लिस नै छ हुन्छ। तर मेरो भनाइ चाहिँ के हो भने अहिले पनि सरकारले अथवा सेन्ट्रल ब्याङ्कले हामीले इनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो कि हाम्रो हामी कहाँ अब जस्तो अमेरिकामा इकोनोमी अब जस्तो के भयो 2008मा चाहिँ एकदम फाइनेन्सियल क्राइसिस पऱ्यो, उनीहरूले त्यत्रो लेमन ब्रदर्सलाई नै 600 बिलियन पैसा दिएर रेस्क्यु गर्यो, त्यो त हामी सक्दैनौँ होइन। अथवा उनीहरूले के गर्छ भने इकोनोमी स्लो डाउन भने पब्लिक वर्क्स प्रोग्राम छ, न्यू डिल पनि त्यही हो, म्यासिभ रूपमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनायो। यतिसम्म गरेको छ कि 2 लाख त साहित्यकारहरूलाई मात्रै अमेरिकाभरि चाहिँ कविता भन्न र गीत गाउन पठाइदिएको छ, गीतकार र साहित्यकारलाई। रिसोर्स त हुनु पऱ्यो नि त हामी होइन। हामीले हो त्यो स्लो डाउनको बेला सरकारले चाहिँ अलिकति खर्च बढाएर अनि त्यो गर्ने हो, तर अब हाम्रो पर्स अलिकति लिमिटेड पर्स भएको कारणले गर्दाखेरि हामीले आजको मितिमा गर्ने भनेको चाहिँ अलिकति इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ सरकारले चाहिँ नियम कानुनहरू बनाइदिने हो। यहाँनिर चाहिँ समस्या छ हाम्रो, यो नियम कानुन बनाउनेमा चाहिँ हाम्रो एकदमै समस्या छ। प्राइभेट सेक्टरलाई मिसट्रस्ट गर्ने समस्या पनि म्यासिभ रूपमा छ, यसले चोर्छ खान्छै भन्ने छ। प्राइभेट सेक्टर पनि कुन लेभलको चाहिँ इन्टिग्रिटी छ त्यो पनि फेरि होला, सबैलाई मैले भन्दिनँ होइन। कतिपय कस्तो भएको छ भने हामीले एउटा चाहिँ कस्तो देखिन्छ भने अब हामीले जस्तो लिबरलाइजेसन गर्ने भन्यौँ, सरकारी संस्थानहरू लिबरलाइज गऱ्यौँ है, निजीकरण गऱ्यौँ, त्यो प्राइभेटमा गएपछि हुन्छ। तर प्राइभेटको केही घरानाले मात्रै त्यो क्याप्चर गऱ्यो भने त्यो मान्छे एकाउन्टेबिलिटी हुन्छ कहाँ? सरकारको त तपाईँले सरकारलाई त एकाउन्टेबल गराउन सक्नुहुन्छ नि, लेखा समिति छ अथवा दुनियाँ अख्तियार छ, दुनियाँ छ जहाँ तपाईँको स्टेटबाट निकालेर जब तपाईँले प्राइभेट सेक्टरको मोनोपोलीतिर अथवा होइन, प्राइभेट सेक्टरले क्याप्चर गर्छ नि बिजनेसहरू। अघि कुरा आयो त केही सीमित मान्छेले मात्रै लगानी लगाएको छ भनेर, यो चाहिँ बहुत खतरनाक छ नेपालमा अहिले। यहाँ धेरैले बुझ्नु भएको छ होइन। यो धेरै चाहिँ के छ भने लिमिटेड मान्छेहरूले मात्रै, अनि यो सरकारी उसको भन्दा प्राइभेट त्यो भयो भने त फेरि कम्पिटिसन हुँदैन नि त। फेरि हामीले त के हो भने हिजो प्राइभेटलाई दिएको भनेको त के हो भने प्राइभेट सेक्टरमा गइसकेपछि कम्पिटेटिभ हुन्छ, बजारको होइन माग अनुसार सप्लाई र डिमान्ड हुन्छ भन्ने कुरा हो। त्यसैले त्यसमा पनि अलिकति चाहिँ विचार गर्नुपर्ने हुन्छ, त्यो कुरा भयो। अब अर्को कुरा चाहिँ के हो भने अब यो मैले भने मेजर चाहिँ मैले भने एउटा चाहिँ हाम्रो कन्ट्री रेटिङ भएको छ, त्यसलाई चाहिँ बेस मानौँ भन्छु। त्यसैले धेरै चाहिँ त्यो सबै नेगेटिभ मात्रै कुरा पनि नगरौँ। दोस्रो चाहिँ डायग्नोस्टिक गरौँ भन्छु, सबैले आफ्नो क्षेत्रको एउटा डायग्नोस हरेक सेक्टरको चाहिँ त्यो गरौँ भन्छु। तेस्रो अब फ्युचरमा के गर्ने भन्दाखेरि चाहिँ अलिकति चाहिँ लिडिङ सेक्टरहरू आइडेन्टिफाई गरेर जानु पर्यो। रिसोर्सको प्राइभेटले पनि पब्लिकले पनि रिसोर्सको जहाँ पाए त्यहीँ चाहिँ हामीले चाहिँ छर्दाखेरि भएको सानो रिसोर्सले पनि त्यसको चाहिँ एलोकेटिभ इफिसियन्सी भएन। एलोकेटिभ इफिसियन्सी नभइसकेपछि हाम्रो त्यो क्वालिटी आउँदैन, केहीमा पनि आउँदैन र रिटर्न पनि आउँदैन। त्यो कारणले गर्दाखेरि रिसोर्स एलोकेसनमा चाहिँ अलिकति चाहिँ हामीले एलोकेटिभ इफिसियन्सी चाहिँ ल्याउनु र लिडिङ सेक्टर के हो त्यो लिडिङ सेक्टरलाई चाहिँ अगाडि सार्ने होइन। जस्तो अहिले अब हाम्रो थाहा छ हाम्रो कम्पिटेटिभनेस छैन, हाम्रो चाहिँ अब एक्सपोर्ट इम्पोर्ट रेसियो हेऱ्यो भने पनि 1:13 सम्म छ होइन, त्यस्तोसम्म भइरहेको अवस्था छ भने अब गर्नु के पर्यो भने हाम्रो सम्भावना एउटा त सर्भिस सेक्टरको भन्यो, वास्तवमै हो। सर्भिस सेक्टर चाहिँ हाम्रो अहिले नेपालको लागि सबभन्दा प्रमिसिङ हो। र त्यो किन पनि हो भन्दाखेरि हामीले एकताका गार्मेन्टको त भयङ्कर गरे हो नि त, किन त्यो प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन भयो? भएको थियो त, सबै धेरै पाइन्थेन दिल्ली बजारतिर। हामी भर्खर भर्खर क्याम्पस पढ्न आएको, बानेश्वर दिल्ली बजारतिर धेरै पाउँथेन होइन। त्यो भएन, किन भएन भने मलाई लाग्छ हामीले चाहिँ पाएको सुविधा गुमाउने बित्तिकै कम्पिटेटिभनेस चाहिँ हामीले गुमायौँ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ के हो भन्दाखेरि जुन चिजमा हामीले यो ट्रान्सपोर्टेसन कस्ट जोगाउन सक्छौँ कि हामीलाई चाहिँ ल्यान्ड रुटबाट चाहिँ एक्सपोर्ट गर्ने र इम्पोर्टै गर्ने पनि दुइटै धेरै कस्टली छ। इम्पोर्ट त अब बेसिक चिज त गर्नु पनि पर्ने होला आफ्नो ठाउँमा छ। त्यसैले सर्भिस सेक्टरलाई एकदमै जोड दिनु पर्यो। जस्तो अहिले आइटीको कुरा आइरहेको छ, टुरिज्मको कुरा पनि होला, त्यसबाहेक अब हाम्रै हाइड्रोको पनि केही उहरू होला न, अब यहाँ धेरै कुराहरू गर्नु हो। मेन चाहिँ फोकस चाहिँ लिडिङ सेक्टर के हो होइन, त्यो लिडिङ सेक्टर पहिचान गरेर इन्भेस्टमेन्ट चाहिँ त्यतैतिर डाइभर्ट गऱ्यौँ भने मलाई लाग्छ त्यहाँ पनि जान्छ। र अर्को चाहिँ यो अघि उहाँले एनआइडीको कुरा गर्नु, वास्तवमा एनआइडी हाम्रो रोल आउट चाहिँ भइरहेछ, तर सरकारी प्रोक्युरमेन्ट यति कम्प्लिकेटेड। इन्डियाको कुरा गर्नुभयो, नेपालमा पनि यो एनआइडी अनिवार्य गरेपछि पोहोर साल मात्रै हामीले सामाजिक सुरक्षा भत्तामा 4 अरब रुपियाँ बचत गरेको छ, इन्डियाको मात्रै होइन। यही हुन्छ, नेपालको चाहिँ न्युजमा आउँदैन त्यति, सरकार किनभने एकदम बदनाम छ सधैँ होइन, भारतको आउँछ। तर के हो भने बचत अब त्यो के छ रोल आउट गर्नु लाग्यो। अहिले के हुन्छ भने हाम्रो पनि फेरि अब यो साथीहरू हुनुहुन्छ यहाँ पत्रकार साथीहरू, कुनै एउटा दुर्गम ठाउँको एउटा मान्छे बुढो मान्छे बोकेर जान पर्यो कहीँ उता भने ल खत्तम भयो, एनआइडी बनाउन जाँदाखेरि वृद्ध वृद्ध दुःख भयो, त्यहाँ छैन यो सिस्टम भनेर अहिले मलाई लाग्छ कतिपय चाहिँ हामीले त्यो फिर्ता है। अब त्यस्तो होइन नि, मैले भन्छु कि जब तपाईँ त्यो एउटा सिस्टमले अहिलेसम्म रोल आउट गरेको एनआइडीले नै तपाईँको 4 अरब बचत भइसकेको छ, अझै त्यसलाई इफेक्टिभली गर्दा अरू अरू हुन्छ, त्यसले सबै कुरा चाहिँ ग्यारेन्टी भनौँ ट्रान्सपेरेन्सी इन्हान्स गर्छ, पब्लिक रिसोर्सको चाहिँ तपाईँ मिसयुज हुन दिँदैन। यो सिस्टम होइन, एउटा मान्छे डोकोमा बसेपछि हेडलाइन त्यही बन्छ, अनि सरकार अनि हाम्रो चाहिँ सबैजनाले हामी त्यसलाई चाहिँ कलब्याक गरौँ भनेर लाग्छौँ होइन। त्यो अलिकति सुधारमुखी पनि हाम्रो अलिकति एटिच्युड नहुँदाखेरि पनि अब हामीले अलिअलि दुःख चाहिँ पाइरहेछौँ। अब यो कस्ट अफ प्रोडक्सन घटाउनु त्यही भनिहालेँ मैले। अब त्यो हाम्रो इकोनोमी चाहिँ रेमिटेन्स गर्दा एकदम कस्टली भएको छ है। लेबरै यहाँ बङ्गलादेशको लेबर आउँछ भन्छ, आउँछ, अब साउजीले के गर्छ, यहाँको मान्छेभन्दा त्यहाँको सस्तो पाउँछ। अब बोर्डर अब त्यो वेस्ट बङ्गालतिरबाट छिर्दाखेरि ओपन बोर्डर छ, तपाईँले कुन बङ्गाली हो कुन वेस्ट बङ्गालको तपाईँले it's very difficult. त्यो किन आउँछ भन्दाखेरि यहाँ चाहिँ उसले बङ्गलादेशमा बढी पाउँछ, घर परिवार छोडेर आउँछ।
अब इन्डियन ट्रक ड्राइभरहरू मैले यसो हेर्छु, तपाईँको स्टोभदेखि लिएर पानीसम्म जम्मै बोकेर आउँछ, अनि त्यसपछि त्यही ट्रकमा सुत्छ, बाटोतिर हेर्नुभयो होला। हाम्रो ड्राइभरलाई सबभन्दा राम्रो साउनीको भट्टीमा चाहिन्छ। हाम्रो अलिअलि बिहेभियरल पार्ट पनि छ कि कस्टली छ क्या हाम्रो त इकोनोमी चाहिँ हामीले एकदमै कस्टलीहरू बनाइरहेको छौँ। रेमिटेन्सले चाहिँ अलिअलि डच डिजिज भन्छ नि हाम्रो, होइन, एउटा सेक्टरबाट टन्न चाहिँ पैसा आउँदा अरू सेक्टरहरू चाहिँ महँगो हुन जाने, लेस कम्पिटेटिभ हुने। हामी कता कता त्यतातिर पनि पुगिरहेछौँ, डच डिजिजतिर पनि पुगिरहेछौँ। त्यसैले पनि यो रेमिटेन्सको केही सर्टेन पर्सेन्ट पोर्सन चाहिँ प्रोडक्टिभ सेक्टरमा लगाउने हो कि भनेर अलिअलि चाहिँ यसपालिको बजेटमा पनि हामीले सोभरेन वेल्थ फन्ड निर्माण गर्ने कि भनेर पनि राखेका थियौँ। अब त्यो कति गर्न सकिन्छ त्यो आफ्नै ठाउँमा छ, तर अलिकति इकोनोमी चाहिँ एकदम कस्टली भएको छ। यसलाई कस्टली भइसकेपछि हाई पेइङ जबतिर जानु पऱ्यो नि त। इकोनोमी कस्टली हुने अनि कृषि लेबरमा जा भनेर कहाँ बस्छ त नि त्यो, त्यसलाई आइटीमै जा भने आइटीमा त के हुन्छ भने त्यो रेमुनरेसन बढी आउँछ नि त, होइन, अहिलेको युवालाई त्यही हो। त्यही भएर किन जाँदैन कृषिमा भने कारणै त्यही हो, कस्टली छ इकोनोमी, होइन, उसको डिमान्डहरू मिट हुँदैन, अनि त्यो भएपछि त्यहाँ स्टे गर्दैन, होइन, त्यो कारण छ। अब यो जति धेरै भने पनि यो अब धेरै नै बोल्न पनि सकिन्छ, भन्न पनि सकिन्छ। यहाँ मलाई यसो हेर्दाखेरि टाइमको पनि छ होला, तर मैले यसो भन्दाखेरि चाहिँ अलिकति चाहिँ लिडिङ सेक्टरहरू आइडेन्टिफाई गरेर अब प्राइभेट सेक्टरको लेन्डिङ बढाउनलाई त यस्तो गर्दा हामीले हेर्दै हेर्दैनौँ कि जस्तो यसपालिको बजेट वक्तव्यमा तपाईँहरूले 241 नम्बर बुँदा हेर्नुहोस्, त्यहाँ के भनेको छ भन्दाखेरि काठमाडौँ उपत्यकामा लो कस्ट र एफोर्डेबल हाउसिङहरू 50,000 युनिट चाहिँ निर्माण गरिनेछ भनेर एउटा कुरा गरिरहेछ। त्यो हामीले के सोचेको भने अहिले कस्तो हो भने मान्छेले घर किन्न पऱ्यो भने 1-2 करोड नभइकन भनौँ नहुने भइसक्यो, 2-3 करोडै चाहिने भयो। यो अब त्यो जम्मै सिमेन्ट, त्यो जम्मै छड, त्यो जम्मै किन गर्नुपर्छ? ब्रिकको स्टाइलको होइन, अलि सस्तोमा 1-1.5 तलाको एउटा फ्यामिली, अहिले त हाम्रो अलि न्युक्लियस फ्यामिलीको चलन आइसकेको छ। अनि यो अहिले फेरि भने पनि नबने नि, अब रिङ रोड काठको एरिया हेऱ्यो भने आउटर रिङ रोड अटोमेटिकली बनिसकेको छ। त्यो हाम्रो रिङ रोडभन्दा यताको कनेक्सन उताको कनेक्सन त्यो सबै प्यारामिटर्स पुरा नभएको होला, होइन। के प्रमिसिङ सेक्टरहरू जहाँनिर चाहिँ डिमान्ड क्रिएट हुनसक्छ कि डिमान्ड क्रिएट भएन त हामीले भनिरहेको छ, हामी खालि चाहिँ रियल इस्टेटलाई मात्रै उही यताको डाँडा भत्काउने उताको भन्दा पनि अलिक अर्गनाइज रूपमा नै अथवा त्यस्तै खालको केही सेक्टरहरू चाहिँ हेरेर अलिअलि इन्भेस्टमेन्ट हुने भयो भने त त्यो हुने बित्तिकै त्यसले फेरि अरू डिमान्डहरू पनि क्रिएट गर्छ, होइन। त्यो कारणले गर्दाखेरि अलिकति लिड सेक्टरहरू र प्रमिसिङ सेक्टरहरू आइडेन्टिफाई गरेर जाउँ। तर अब यो धेरै हताश चाहिँ नभौँ, यो अलिकति समय लागेको हो, केही न केही रिभाइभ चाहिँ हुन्छ। र यो अवसरको लागि चाहिँ म आइएसएसआर र नरेशलाई धेरै धन्यवाद दिन्छु। धन्यवाद।